एटा छ 952। सबै दुई तले, सबै दुई तले हुँदो रहेछ यहाँ त। ल साथीहरू, यहाँ नेसनल लेभलको भलिबल प्लेयरको टुर्नामेन्ट हुन गइरहेको छ। अब म्याच चाहिँ बबाल हुन्छ भन्ने हामीलाई लागिरहेको छ साथीहरू। अब केही समयपछि हाम्रो यो भलिबल म्याच चाहिँ सुरु हुँदैछ। होचो उठाइदिन्छ खालि, अनि कहाँ हुन्छ, अलि अग्लो उठाइदिए पो।
यहाँ स्टप यो यहाँ पर्खिने आएर बसमा सजिलो सजिलो जाम भएर हो।
हो र?
भरे यहीँ है ठ्याक्कै
हामी झर्ने होइन
झर्ने हो तपाईँ।
ए यो लाइटमा झर्नु मिल्छ?
भरे भएको त ढिलो हुन्छ।
ए ल है, ल है। ए घुँडा पो दुखेछ त मेरो त, घुँडा जाम भएछ।
ओके सोप यहाँ छ, 7-Eleven यहाँ छ नि।
ए
7-Eleven okay soap.
ल है, दुई तलै बस्नु चढिएछ, एक तलामा। ल साथीहरू नमस्कार, आज चाहिँ म छुट्टै एउटा सहरमा आइपुगेको छु। यहाँ चाहिँ आज भलिबल प्रतियोगिता भइरहेछ। विभिन्न सङ्घ संस्थाहरूको आफ्नो आफ्नो ठाउँहरूको क्लबहरूको चाहिँ भलिबल प्रतियोगिता भइरहेछ, जसमा चाहिँ म पनि यसो हेर्नको लागि आइपुगेको छु। ल होइन, म लिँदिनँ, होइन, म होइन। ल हाम्रो सोल्टिनीहरू, हाम्रो ज्वाइँ बुहारीहरू सबैजना हामी भेला भएर ल यस्तो छ। कुन ठाउँ हो आफै पत्ता लगाउनु होला सबैजनाले। हामी चाहिँ यहाँ घुमिरहेको छौँ। भलिबल यता भइरहेछ, सबैजना झक्कास भलिबल। ल एउटा फेस्टिभल जस्तै आज आइतबार सबैजनाको छुट्टी भएको हुनाले टक्क लाएर यस्तो छ। सबै मासु पोली खाने मित्रहरू। ल रमाइलो भइरहेछ। सबजना हाम्रो नेपाली दाजुभाइहरू भेला भइरहनु भएको छ। यहाँ चाहिँ आज एउटा फेस्टिभल जस्तो लमजुङ नेपाली समाजले चाहिँ अर्गनाइज गरेछ भलिबल प्रतियोगिता, जसमा चाहिँ विभिन्न संस्थाबाट पार्टिसिपेट हुनुभएको रहेछ। महिला तथा पुरुष भलिबल प्रतियोगिता गजब छ। ल म पनि एउटा सानो भिडियो चाहिँ बनाइरहेको छु। यहाँको पार्कहरू यस्तो गजब रहेछ। कुन ठाउँ हो भन्ने कुरा चाहिँ चिन्ने जतिले कमेन्ट गर्नु होला। भिडियो गजब हुन्छ, अन्तिमसम्म नछुटाइकन हेर्नु होला। ल साथीहरू, आज चाहिँ म गजबको ठाउँमा आइपुगेको छु, एकदम गजबको छ। ल यस्तो छ। म चाहिँ वासरुम गएर आउनु पऱ्यो भनेर यतातिर अलिकति छेउतिर आइपुगेछु। के छ त साथीहरू, तर यो ठाउँ चाहिँ मलाई गजबै लाग्यो, एकदम रमाइलो रहेछ। पहिलोचोटि यो ठाउँमा आएँ। एकछिन चुप लागेर हिँड्नु पऱ्यो, यहाँ वरिपरिको गतिविधिहरू खिच्दै हिँड्नु पर्यो है। सबैजनालाई Khotang Halesi club versus Pun club बिच घमासान परिरहेछ। ल अहिले रातिको 9 बज्न लाग्यो, रातिको 9 बज्न लाग्यो, त्यही पनि मान्छेको चहल पहल चाहिँ दिउँसो जस्तै हुने रहेछ यहाँ चाहिँ है। साथीहरू आज एकदमै रमाइलो माहौल भइरहेछ यहाँनिर चाहिँ। भलिबल टुर्नामेन्टको अब फाइनल हुन बाँकी छ, लेडिजको फाइनल हुन लागेको छ। केटाको हलेसी भर्सेस घान्द्रुकको फाइनल म्याच भने अब हुन बाँकी छ। ल म चाहिँ यहाँ वरिपरि डुलेको डुलेकै छु है, कोही चिनेको बाङ्लो भुत्लो छैन।